तिमीले छोडेर गएको पलमा जिउँदै मरेको छु, तिमीले छोडेर गएको पलमा जिउँदै मरेको छु, दिल घोचेर दिएको घाउ सिउँदै मरेको छु, दिल घोचेर दिएको घाउ सिउँदै मरेको छु। सर्वप्रथम त ओएस नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम मेरो सिर्जनाका तर्फबाट अनि म प्रस्तोता देव शर्माको तर्फबाट न्यानो न्यानो अभिवादन। यतिखेर तपाईँले कार्यक्रम मेरो सिर्जना ओएस नेपालको अफिसियल फेसबुक पेजबाट अमेरिकाको नर्थ क्यारोलाइनाबाट प्रसारण गरिराखेको कार्यक्रम हेरिराख्नु भएको छ। कार्यक्रम मेरो सिर्जना प्रत्येक महिनाको आइतबार 15-15 दिनमा आइतबार प्रसारण हुने एकमात्र साहित्यिक कार्यक्रम पनि हो। यतिखेर हामीले विभिन्न सर्जकहरूले पठाएका सिर्जनाहरू एउटा सङ्गालो बनाएर, एउटा आवाज बनाएर ल्याउने कोसिस गरेका छौँ। त्यसभित्रबाट पनि धेरै मन छुने रचना सङ्गालेर एकजना कुशल लेखकका सिर्जनाहरू लिएर उपस्थित हुने कोसिस गरेका छौँ। हाम्रो यो प्रयास अनि हाम्रो यो एउटा जमर्कोलाई सधैँ माया गरिदिनु भएकोमा, सधैँ साथ दिनुभएकोमा सम्पूर्ण साहित्य प्रेमी मनहरूमा, सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा, सम्पूर्ण दर्शकहरूमा धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छौँ। यतिखेर हामीले कार्यक्रममा केशव अधिकारीजीका सिर्जनाहरू लिएर उपस्थित भएका छौँ। भुटानी शरणार्थी शिविरमा करिबन 17 वर्षको लामो शरणार्थी जीवन यापन पश्चात अहिले टेक्ससमा बसोबास गर्दै आउनुभएका कुशल लेखक केशव अधिकारीका सिर्जनाहरू लिएर आउन पाउँदा धेरै खुसी पनि लागेको छ। आजका उहाँले म जहिले पनि कार्यक्रममा भन्ने गर्छु, तपाईँले दुःख अनि सुख, हाँसो अनि रोदनमा कलमसँग गर्नुभएका संवादहरूलाई एउटा आवाज मार्फत तपाईँ समक्ष पुर्याउने कार्यक्रम हो मेरो आवाज। आज उहाँले उहाँका वेदना, उहाँको मन रोएका, उहाँको भावनाहरू यति मजाले, यति मन छुने तरिकाले गजल अनि कविता मार्फत पेश गर्नुभएको छ। म पढेर आफै पनि भावुक भएँ। उहाँले आफ्नो परिवारमा घटेको एउटा दुःखद घटना अनि समाजमा असामयिक निधन भएका व्यक्तिहरूलाई सम्झेर लेख्नुभएका यति भावनात्मक सृजनाहरू लिएर आउन पाउँदा म आफै पनि धेरै भावुक भएको छु र उहाँलाई धेरै धेरै कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। र यसरी नै यो एउटा भावुक माहौलमा मैले अर्को एउटा दुःखद खबर पनि सुनेको छु। धेरै लामो समयसम्म शरणार्थी शिविरमा अनि यहाँ अमेरिकामा रहेर पनि सामाजिक रूपमा सक्रिय रहेर काम गर्नुहुने अग्र शिक्षक हस्त भट्टराईको असामयिक हृदयघातका कारणले मृत्यु भएको खबर पनि आएको छ। धेरै भावुक बनाएको छ। र यतिखेर हामी कार्यक्रम मेरो सिर्जना अनि ओएस नेपालको तर्फबाट धेरै धेरै हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छौँ। यसरी नै यस्ता खबरहरूले धेरै भावुक बनाउँछ, तर पनि अमेरिकामा रहेका संस्थाहरूले पनि राम्रा काम गरेका छन्। यसमा म तपाईँहरू समक्षमा एउटा जानकारीमूलक सूचना पनि राख्न चाहन्छु। मातृभाषाको संरक्षण गरौँ, आफ्नो पहिचान जोगाउँ भन्ने मूल नाराका साथ स्थापना भएको मातृभाषा संरक्षण समूहले आफ्नो चौथो प्रकाशनको रूपमा 3 कृतिहरू प्रकाशन गर्दैछ। म जयमायाको सन्तान प्रतिमा शिवाको कविता संग्रह र तरङ्ग गङ्गा लामिटारेले लेख्नुभएको कविता संग्रह र त्यसरी नै फुलको धार लेखक हिमशिखरको गजल संग्रह प्रकाशन मातृभाषा संरक्षण समूहले गर्दैछ। उहाँहरूलाई पनि धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। यतिखेर यो सूचना अनि दुःखद श्रद्धाञ्जली पश्चात मैले सुरुमा उठाएको शेरको यो गजल पूर्ण रूपले तपाईँहरू समक्ष राख्न चाहन्छु। यदि तपाईँहरू मेरो सिर्जनामा जोडिन चाहनुहुन्छ, तपाईँका सिर्जनाहरू पठाउन चाहनुहुन्छ भने osnepal@gmail.com मा अर्थात् तपाईँले सिधै हाम्रो मेसेन्जरमा पनि गएर पठाउन सक्नुहुनेछ। यो साथका लागि धेरै धेरै साधुवाद भन्दै र यो समय अनि यो साथका लागि धेरै धेरै आभारी छु भन्दै म केशव अधिकारीजीका भावनात्मक सृजनाहरूतर्फ लम्किन चाहन्छु। तिमीले छोडेर गएको पलमा जिउँदै मरेको छु, तिमीले छोडेर गएको पलमा जिउँदै मरेको छु, दिल घोचेर दिएको घाउ सिउँदै मरेको छु। साथ छ जुनी भन्थ्यौ दुई मुटु एकै धड्कन, साथ छ जुनी भन्थ्यौ दुई मुटु एकै धड्कन, नाम खोपेका यी हात हेर्दै पिउँदै मरेको छु। तिमीले छोडेर गएको पलमा जिउँदै मरेको छु, दिल घोचेर दिएको घाउ सिउँदै मरेको छु। हाँसी बाँचौँ जिन्दगानी हाँसेर नै काट्नुपर्छ, हाँसी बाँचौँ जिन्दगानी हाँसेर नै काट्नुपर्छ भन्दै बजेको आवाज कानमा सुन्दै मरेको छु। तिमीले छोडेर गएको पलमा जिउँदै मरेको छु, दिल घोचेर दिएको घाउ सिउँदै मरेको छु। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, आज नहुँदा कुल्चेर गयो भन्दै मरेको छु। तिमीले छोडेर गएको पलमा जिउँदै मरेको छु, दिल घोचेर दिएको घाउ सिउँदै मरेको छु। यस गजल पश्चात म अर्को एउटा मन जलेको, मन बलेको अनि मन गलेको अर्को एउटा गजल तपाईहरु समक्ष राख्न चाहन्छु केशव अधिकारीजीको। तिमी मलाई बुझ्ने चेष्टै गर्दिनौ, तिमी मलाई बुझ्ने चेष्टै गर्दिनौ, म भित्र भित्रै जलिरहेको छु। तिमी मलाई बुझ्ने चेष्टै गर्दिनौ, म भित्र भित्रै जलिरहेको छु। पीडाहरूलाई ठोस्दै बेसमारी म भित्र भित्रै बलिरहेको छु। यता फर्कन्छु उदास छ, यता फर्कन्छु उदास छ समय, उता फर्कन्छु चर्केको भाग्य। यता फर्कन्छु उदास छ समय, उता फर्किन्छु चर्केको भाग्य। चियाएर हेरी उदास संसार, चियाएर हेरी उदास संसार, म भित्रभित्र गलिरहेको छु। तिमी मलाई बुझ्ने चेष्टै गर्दिनौ, म भित्रभित्रै जलिरहेको छु। पीडाहरूलाई ठोस्दै बेसमारी म भित्रभित्रै बलिरहेको छु। अन्धकारै अन्धकार देख्छु, अन्धकारै अन्धकार देख्छु, पाइला टेक्ने ठाउँ देखिन्न कठै। अन्धकारै अन्धकार देख्छु, पाइला टेक्ने ठाउँ देखिन्न कठै। परिस्थितिले कुट्यो बेसमारी, परिस्थितिले कुट्यो बेसमारी, म भित्रभित्रै ढलिरहेको छु। तिमी मलाई बुझ्ने चेष्टै गर्दिनौ, म भित्रभित्रै जलिरहेको छु। पीडाहरूलाई ठोस्दै बेसमारी म भित्रभित्रै बलिरहेको छु। मुटुमा पीडाको थुन्चे बोकेर, मुटुमा पीडाको थुन्चे बोकेर ओठमा मुस्कान चेपे पनि, मुटुमा पीडाको थुन्चे बोकेर ओठमा मुस्कान चेपे पनि, बगरको माछो झैं छटपटी छटपटी म भित्रभित्रै चलिरहेको छु। तिमी मलाई बुझ्ने चेष्टै गर्दिनौ, म भित्रभित्रै जलिरहेको छु। पीडाहरूलाई ठोस्दै बेसमारी म भित्रभित्रै बलिरहेको छु। मनभित्र बोकेर ती तिता करेली झैं, मनभित्र बोकेर ती तिता करेली झैं नमिठा नमिठा भोगाईहरू, मनभित्र बोकेर ती तिता करेली झैं नमिठा नमिठा भोगाईहरू, देख्नेलाई आहा खाउँ परेको स्याउ झैं, देख्नेलाई आहा खाउँ परेको स्याउ झैं म भित्रभित्रै फलिरहेको छु। तिमी मलाई बुझ्ने चेष्टै गर्दिनौ, म भित्रभित्रै जलिरहेको छु। पीडाहरूलाई ठोस्दै बेसमारी म भित्रभित्रै बलिरहेको छु। चियाएर हेरी उदास संसार म भित्रभित्रै गलिरहेको छु। परिस्थितिले कुट्यो बेसमारी म भित्रभित्रै ढलिरहेको छु। बगरको माछो झैं छटपटी छटपटी म भित्रभित्रै चलिरहेको छु। देख्नेलाई आहा खाउँ परेको स्याउ झैं म भित्रभित्रै फलिरहेको छु। देख्नेलाई आहा खाउँ झैं परेको म भित्रभित्रै फलिरहेको छु। यो निकै नै गम्भीर अनि भावनात्मक रहेको यस गजल पश्चात म अर्को एउटा कविता तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। यतिखेर म स्मरण गराउन चाहन्छु आज हामीले लेखक केशव अधिकारीका सिर्जनाहरू तपाईहरु समक्ष पुर्याउने जमर्को गरिराखेका छौँ। फेरि पनि भन्न चाहन्छु, यो साथ, यो समर्थन अनि यो प्रेरणा र मायाका लागि अन्तस्करणदेखि नै सम्पूर्ण साहित्य प्रेमी मनहरूमा साधुवाद ज्ञापन गर्न चाहन्छु। यतिखेर कार्यक्रम मेरो सिर्जनामा म केशव अधिकारीको अर्को एउटा कविता प्रस्तुत गर्न चाहन्छु। स्मृतिका पानाहरू पल्टाएर हेर्न मन लाग्यो, स्मृतिका पानाहरू पल्टाएर हेर्न मन लाग्यो, आँखाबाट आँसुका धारा छल्काएर हेर्न मन लाग्यो। स्मृतिका पानाहरू पल्टाएर हेर्न मन लाग्यो, आँखाका आँसुका धारा छल्काएर हेर्न मन लाग्यो। उकुस मुकुस भएका मनका तरङ्गलाई धुँदै धुँदै, उकुस मुकुस भएका मनका तरङ्गलाई धुँदै धुँदै मलाई बेसमारी पखालेर बिस्कुन झैँ सुकाउन मन लाग्यो। तिम्रो यादले तडपाई तडपाई मार्न लागेको बेला, तिम्रो यादले तडपाई तडपाई मार्न लागेको बेला यसो गाई गुई तिम्रै मनभित्रका कथा अड्कल्न मन लाग्यो। तिम्रो अभावले यहाँ मनका भावनाहरू एक्लो भएको बेला, तिम्रो अभावले यहाँ मनका भावनाहरू एक्लो भएको बेला तिम्रै तस्बिरमा तिम्रो बोली र मुस्कान खोज्न मन लाग्यो। मलाई बेसमारी पखालेर बिस्कुन झैँ सुकाउन मन लाग्यो। तिम्रै तस्बिरमा तिम्रो बोली र मुस्कान खोज्न मन लाग्यो। जिन्दगीका गोरेटाहरू आज शून्य शून्य भएको बेला, जिन्दगीका गोरेटाहरू आज शून्य शून्य भएको बेला, तिम्रो मुस्कान र हाउभावको भोको भएको बेला, जिन्दगीका गोरेटाहरू आज शून्य शून्य भएको बेला, तिम्रो मुस्कान र हाउभावको भोको भएको बेला, कहिले काहीँ त यसो नाम पुकार्दै आए हुन्थ्यो झैँ लाग्छ, कहिले काहीँ त यसो नाम पुकार्दै आए हुन्थ्यो झैँ लाग्छ। अनि एक्कासी मनको खाटो पूर्ण तिम्रै बाटो हेर्न मन लाग्यो, अनि एक्कासी मनको खाटो पूर्ण तिम्रै बाटो हेर्न मन लाग्यो। अभावै अभावको जिन्दगीमा, अभावै अभावको जिन्दगीमा अझै अभाव थपेर गयो, अभावै अभावको जिन्दगीमा अझै अभाव थपेर गयो। हुँदा हुँदैको मेरो, हुँदा हुँदैको मेरो अब चट्ट मारेर पराई भएर गयो। नदेख्न नै पाउने भए, नदेख्न नै पाउने भए, न तिम्रो स्पर्शकै समीपमा पुग्न सक्छु, नदेख्न नै पाउने भए, न तिम्रो स्पर्शकै समीप पुग्न सक्छु। तिमीलाई म भन्दा धेरै माथि राखेर सम्मानले हेर्न मन लाग्यो, तिमीलाई म भन्दा धेरै माथि राखेर सम्मानले हेर्न मन लाग्यो। स्मृतिका पानाहरू पल्टाएर हेर्न मन लाग्यो, आँखाबाट आँसुका धारा छल्काएर हेर्न मन लाग्यो, आँखाबाट आँसुका धारा छल्काएर हेर्न मन लाग्यो। यतिखेर अहिले तपाईँहरू हुनुहुन्छ कार्यक्रम मेरो सिर्जना, ओएस नेपालबाट प्रस्तुत हुने कार्यक्रम मेरो सिर्जना तपाईँहरू हेरिराख्नु भएको छ। यदि कार्यक्रम मेरो सिर्जनासँग जोडिन चाहनुहुन्छ वा तपाईँका सिर्जनाहरू यस कार्यक्रमबाट प्रसारण होस् भन्न चाहनुहुन्छ भने कृपया osnepal@gmail.com मा गएर तपाईँले तपाईँका सिर्जनाहरू पठाउन सक्नुहुनेछ। अर्थात् तपाईँले हामीलाई मेसेन्जर बक्समा पनि मेसेज गर्न सक्नुहुनेछ। यो जानकारीका साथसाथै फेरि अर्को एउटा कविता म तपाईँहरू समक्ष राख्न चाहन्छु। त्यो नौलो गाउँ त्यो नौलो ठाउँ गयौ नि भुलेर, त्यो नौलो गाउँ त्यो नौलो ठाउँ गयौ नि भुलेर, कोसँग पोखो मनको व्यथा तितमर्दो खुलेर। छुट्टिन्न भन्थ्यो अन्तिम सास रहुन्जेल जीवनमा, छुटिन्न भन्थ्यो अन्तिम सास रहुन्जेल जीवनमा, कतिन्जेल बाँचौँ तिमी आफै भन दुःखमा झुलेर। त्यो नौलो गाउँ त्यो नौलो ठाउँ गयौ नि भुलेर। रमाइलो लाग्थ्यो संसार सबै फुलबुट्टे दिनहरू, रमाइलो लाग्थ्यो संसार सबै फुलबुट्टे दिनहरू, कसरी चित्त बुझाउनु कठै कोसँग तुलेर। त्यो नौलो गाउँ त्यो नौलो ठाउँ गयौ नि भुलेर। यो मनभित्र त्यो तिम्रो चित्र चल्दछ सरर, यो मनभित्र त्यो तिम्रो चित्र चल्दछ सरर, ताजै छ बासना अकालमै आज झर्दियो फुलेर। यो मनभित्र त्यो तिम्रो चित्र चल्दछ सरर, ताजै छ बासना अकालमै आज झर्दियो फुलेर। निष्ठुरी दैव किन दिन्छ चोट चोटकै अचानो, निष्ठुरी दैव किन दिन्छ चोट चोटकै अचानो, कोपिला पनि नफक्री छुट्छ संसारमा उलेर। खै कसले बुझ्छ मनको व्यथा कसलाई म सुनाउनु, खै कसले बुझ्छ मनको व्यथा कसलाई म सुनाउनु, एक शब्द पनि सोधेनन् बरु गए मान्छे डुलेर। त्यो नौलो गाउँ त्यो नौलो ठाउँ गयो नि भुलेर, कोसँग पोखु मनको व्यथा धितमर्द खुलेर। तुना र बुना जीवन सिउने संकल्प बुनेर, तुना र बुना जीवन जिउने संकल्प बुनेर, सपना पनि सिसा झैँ आज गएछ फुटेर। दैवले पनि दिनदाडै किन लगेछ लुटेर, सपना मनका बन्दुकको नालले बटट भुटेर, कसरी आज पछ्याएर भुइँमा नियतिले कुटेर। त्यो नौलो गाउँ त्यो नौलो ठाउँ गयो नि भुलेर, कोसँग पोखु मनको व्यथा धितमर्द खुलेर। छुट्टिन्न भन्थ्यौ अन्तिम सास रहन्जेल जीवनमा, कतिन्जेल बाँचौँ तिमी आफै भन दुःखमा झुलेर। मनछुने कविता आज कार्यक्रम मेरो सिर्जनामा केशव अधिकारीको राख्न पाउँदा धेरै खुसी पनि लागिरहेको अवस्था हो। यसरी नै म अर्को कवितातर्फ लाग्न चाहन्छु। झलमल्ल ज्योति थियो अन्धकार पारी, झलमल्ल ज्योति थियो अन्धकार पारी, अस्ताएछौ दिनदहाडै सबको माया मारी। मुसु मुसु हाँसोभित्र आँसु त्यो लुकाएर, मुसु मुसु हाँसोभित्र आँसु त्यो लुकाएर, हाम्रो यो मित्रतालाई शत्रुले झैँ परसारी। झलमल्ल झलमल्ल ज्योति थियो अन्धकार पारी, अस्ताएछौ दिनदहाडै सबको माया मारी। कसम खाथियौं, कसम खाथियौं सँगै बाँच्ने मर्ने सँग सँगै भने, कसम खाथ्यौं सँगै बाँच्ने मर्ने सँगसँगै भनी, थाई नदी बिलाएछौ पर त्यो क्षितिज पारी, झलमल्ल ज्योति थियो अन्धकार पारी, अस्ताएछौ दिन दहाडै सबको माया मारी। मनका इच्छा चाहनालाई मनैभित्र थन्क्याएर, मनका इच्छा चाहनालाई मनैभित्र थन्क्याएर, गयौ सारा रुवाएर पारी बर्खे जरी, झलमल्ल ज्योति थियो अन्धकार पारी, अस्ताएछौ दिन दहाडै सबको माया मारी। मनमा यो याद छोड्यौ तनमा त्यो स्पर्शको, मनमा यो याद छोड्यौ तनमा त्यो स्पर्शको, मायाको त्यो न्यानोपनको भत्काएर छारी, झलमल्ल ज्योति थियो अन्धकार पारी, अस्ताएछौ दिन दहाडै सबको माया मारी। शून्य लाग्छ संसार नै तिमी समीप नहुँदा त, शून्य लाग्छ संसार नै तिमी समीप नहुँदा त, किन किन बोट रित्तो भयो कोपिलामै जारी, झलमल्ल ज्योति थियो अन्धकार पारी, अस्ताएछौ दिन दहाडै सबको माया मारी। यी सम्पूर्ण सिर्जनाका लागि म केशव अधिकारीजीलाई म अन्तर आत्मादेखि नै, अन्तस्करणदेखि नै धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई कार्यक्रममा सम्झेर यी सिर्जनाहरू कोसेली स्वरूप पठाइदिनु भयो, यसका लागि धेरै धेरै आभारी छु। यति भन्दै मलाई निकै राम्रो लागेको, हुन त आज मैले केशव अधिकारीका मात्र सिर्जनाहरू भनेको थिएँ, मलाई अर्को एउटा मन परेको, मनले खाएको एउटा सिर्जना तपाईँहरू समक्षमा अन्तिम चरणमा लिएर आएको छु, तपाईँहरू समक्ष राख्नेछु। विष्णु दङ्गालले पठाउनु भएको हो। विष्णु दङ्गालको यो सिर्जना हो टेक्सस अमेरिकाबाट, र उहाँले एउटा कविता पठाउनु भएको छ। निकै नै मिठो छ कविता। कविता यसरी अघि बढ्दछ। क्षितिज पारी तिमी गयौ, क्षितिज पारी तिमी गयौ वारी एक्लै म छु, मान्छेहरूको भिडमा पनि फगत एक्लै भाछु। शान्ति मिल्दो रहेछ बरु घात गरी रुँदा, शान्ति मिल्दो रहेछ बरु घात गरी रुँदा, कति सुखी हुन्थे होला तिमी साथ हुँदा। क्षितिज पारी तिमी गयौ वारी एक्लै म छु, मान्छेहरूको भिडमा पनि फगत एक्लै भाछु। शान्ति मिल्दो रहेछ बरु घात गरी रुँदा, कति सुखी हुन्थे होला तिमी साथ हुँदा। हत्केलाले आँखा छोपी मौनतामा रुन्छु, हत्केलाले आँखा छोपी मौनतामा रुन्छु, आँसुले नै बिर्सौँ भनी मनको बहदन्छु। सुकिसक्यो आँसुको मोल तिम्रो यादमा रुँदा, सुकिसक्यो आँसुको मोल तिम्रो यादमा रुँदा, कति सुखी हुन्थे होला तिमी साथ हुँदा। मध्यरातमा समीर पनि विरहमा रुँदो रहेछ, मध्यरातमा समीर पनि विरहमा रुँदो रहेछ। उत्पीडनको चित्कारसँगै बाँच्न गाह्रो हुँदो रहेछ, उत्पीडनको चित्कारसँगै बाँच्न गाह्रो हुँदो रहेछ। रुँदो रहेछ जुन पनि मिरमिरेले धरती छुँदा, रुँदो रहेछ जुन पनि मिरमिरेले धरती छुँदा, कति सुखी हुन्थे होला तिमी साथ हुँदा। भाग्य लेख्ने विधाताले यस्तै लेख्यो कर्म, भाग्य लेख्ने विधाताले यस्तै लेख्यो कर्म, पीडा मात्र साथी भए कसले बुझ्छ मर्म, विरहका छालका उठ्छन् तिम्रो यादले छुँदा, विरहका छालका उठ्छन् तिम्रो यादले छुँदा, कति सुखी हुन्थे होला तिमी साथ हुँदा, कति सुखी हुन्थे होला तिमी साथ हुँदा। धेरै धेरै आभारी छु श्री विष्णु दङ्गालका लागि, यति मिठो कोसेलीका लागि। यति भन्दै आजको यो समय र सम्पूर्ण साहित्य प्रेमी मनहरू जो जो यस ओएस नेपालको पेजमा आएर यस कार्यक्रमलाई समय दिनुभयो, यसका लागि धेरै धेरै आभारी छु। र जाँदा जाँदै कार्यक्रम मेरो सिर्जनालाई माया गरिदिनु भएकोमा फेरि पनि आभार व्यक्त गर्दै तपाईँका कमेन्टहरू, तपाईँका सिर्जनाहरू, तपाईँका प्रतिक्रियाहरू अवश्य नै पठाइदिनुहोला osnepal@gmail.com मा। यति भन्दै म कार्यक्रम प्रस्तोता आजको यो साँझबाट, आजको यस कार्यक्रमबाट देव शर्मा बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।